फाइनली मेरो सब्जी चाहिँ रेडी भइसक्यो होइन, chicken. And welcome back to my new vlog है। अनि त्यही हो, आज चाहिँ मैले डे स्टार्ट गरिसकेँ होइन, मुखसुख धोएँ, नुहाउन चाहिँ बाँकी नै छ, त्यही भएर कपाल कस्तो चिपचिप देखिरहेको छ होइन। अनि त्यही हो, मेरो कपाल पुरै खुम्चिसक्यो नि त, कस्तो नराम्रो देखिरहेको छ, गोठी देखिरहेको छ। स्ट्रेट हान्नुपर्ने, बच्चा हेर्ने मान्छे नै छैन, स्ट्रेट गर्नलाई त त्यही 6-7 घन्टा लाग्छ होइन। त्यही हो, अब बच्चा हेर्ने मान्छे छैन, सो अहिले नै म गर्दिनँ, पछि नै गर्छु होला है। तर कपाल कस्तो गोठी देखेको छ मेरो है। अनि मेरो छोरा उठ्ने बित्तिकै गाडी चालु भइरह, मैले रुम पनि सफा गरेको छुइनँ होइन। अब रुम यस्तै लथालिङ्ग छ। सो अहिले चाहिँ ठ्याक्कै 9:30 हुन लाग्यो होइन, बाबु 9:30 बजी उठेँ। ओह यहाँ छ केटो, उठेर यस्तो छ हालत। अनि त्यही हो, अब चाहिँ हामी सब्जी लिनको लागि चोकतिर जानु आँटेको। अब बाबु उठ्ने बित्तिकै मलाई नि के अरे चिचिमाम खानु पऱ्यो अरे क्या होइन। अनि त्यही हो, मलाई पनि खानु मन लागिरहेको थियो, 1 विक अलिक बेसी नै भइसकेको थियो हामीले नखाएको पनि। सो त्यही हो, मासु लिन जानु पऱ्यो भन्ने सोचिरहेको छु। के को मासु लिएर आउने भन्ने चाहिँ मलाई थाहा छैन है, तर मलाई चाहिँ मेन चाहिँ मलाई बफ मनपर्छ होइन। अब बफ लिएर आउँछु कि के लिएर आउँछु मलाई थाहा छैन, त्यही गएपछि थाहा हुन्छ। अब हामी चाहिँ मासु लिन जाँदैछौँ। त्यही हो, आजको भ्लगमा चाहिँ म मासु ल्याएर चट्ट लगाएर बनाउँछु होइन। हिँड ल छोरी, हिँड। जाने भनेको होइन त चिची लिन। ल हिँड, जाउँ हिँड, जाउँ ल, हिँड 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 छिटो। के गरेको त्यो? त्यहीँ राख्यो, राखी गर, त्यो राखी गर। जाउँ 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 चिम चप्पल लगाऊ। केमा जाने? साइकलमा जाने कि हिँडेर जाने? साइकलमा जाने रे। हजुर, हिँडेर घरि हिँडेर भन्छ, घरि साइकलमा भन्छ। ल गाइज, अब चाहिँ ढिलो नगरिकन म जानुपर्ने हुन्छ है। ढोका सोका लगाएर जान्छु म पनि, भोटे ताल्छ। चुम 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 हिँड हिँड चुम, मेरो लागि ढोका खोलिदिएको हो। उह, मेरो छोराले फेरि मलाई प्रिन्सेस ट्रिटमेन्ट दिन्छ कि, प्रिन्सेस ट्रिटमेन्ट। के भयो, खुट्टा च्याप्यो? ल आऊ ल आऊ आऊ ल आऊ आऊ, मम्मी फुट्ट गरिदिन्छु। फुट्ट ल ल ल ल ल ल ल ल थुक लगाउनु ल फुट्ट ल छिटो ढोका थुन, बिस्तारै बिस्तारै च्यापिन्छ च्यापिन्छ है, च्यापिन्छ हात। ढोका लगाउँदैछ बोक्दै काहीँलाई। ल जाउँ। आया सुराले के गर्यो खोइ? यसो गर। ल ल हिँड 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 जाउँ। मैले कुद्यो केटो। अब कस्तो दामी हरियाली मकै भयो है। असार साउन, असार लाग्यो नि त, साउन त के भन्नु। अनि फुच्चे चाहिँ खेल्न पर्ने रे भनेर उहाँ लुकिरहेछ, ऊ उतातिर कता आएको पनि छैन। पछाडि म चाहिँ यहाँ कुरिरहेको छु है। अनि मेरो पछाडि कस्तो हरियाली पुरा मकै है, मकै बारी दर्याम दर्याम खतरा। छिटो आउँछ र ल छिटो, 10 बज्न आँटिसक्यो, पसल बन्द हुन्छ हौ, छिटो आऊ। आयो घुम्ते गएन, खेल्न पर्ने रे उसलाई। हजुर ल हिँड्नु चाहिँ। लास्ट गर्मी छ हौ, 12-1 बजेको जस्तो घाम छ भनेको, भर्खर 9:30 हुँदैछ, 9:30देखि होइन 10 बज्नु लाग्यो है। सो त्यही हो, अब जान्छु है। अनि अब भिडियो चाहिँ अब उतानिर पसलनिर पुगेपछि कन्टिन्यू गर्छु म। के को मासु खाने रे? आ छोरा, के को मासु खाने रे? बफ लगौँ न, हुन्न? ऊ त्यो बफको लगौँ न। के को लाने त? कुखुराको लाने? मासु पसलमा चाहिँ आइसक्यो है। अनि 200को मासु मैले अर्डर गरिसकेँ। कुखुराको मासु खाने रे छोरो। कहाँ जानु लाग्यो त? आऊ। मासु लिएर चाहिँ आइसक्यो साथीहरू म है। अनि त्यही हो, मलाई चाहिँ बफ र पर्क धेरै मनपर्छ, छोराले चाहिँ चिकन खाने रे भनेर चिकन बोकेर आइरहेको छु। अब हामी घर पनि पुग्न आँटिसक्यो है। म यता कछुवाको तालमा हिँडिरहेको छु, छोरा उहाँ पुगिसक्यो, आमा यता छ कमिला जसरी हिँडिरहेको है। गर्मी पनि कस्तो ओभरै गर्मी छ है, मान्छे पग्लेला जस्तो, किन यस्तो भएको थाहा छैन मलाई। तर कतिखेर घर पुगौँ जस्तो भइसक्यो मलाई त। बाबु, गाडी आयो, साइड लागेको छोरो, साइड। बाइकहरू चाहिँ कुदिरहेको छ क्या यो बाटोमा। त्यस्तो ठुलो हेभी गाडीहरू चाहिँ हिँड्दैन, तर पनि अब झुक्किन्छ नि त बच्चाहरू, थाहा हुँदैन। बाबु, साइड लाग। हामी चाहिँ घर पुग्न आँटिसक्यो अब। यता यता ढोका खोल। हामी चाहिँ घर आइपुगिसक्यो है। नगर ए, त्यो त बेल हो। हो, गेट खोल, गेट। सकेन, यति तान्न सक्दैन यार। ल आऊ, छिटो जाउँ, छिटो जाउँ, छिटो जाउँ। तालचा खोल्न आउँछ तिमीलाई छोरा? ल सामान त यो चाहिँ आइपुगिसक्यो हामी होइन। लास्ट गर्मी छ, के भन्नु अब। एकछिनमा आराम नगरिकन त बनाउँदिनँ। हिँड्दा हिँड्दा दिमाग खराब भइसक्यो। लाजा घाटलाई रुमसुम केही सफा गरे होइन। अघि 9:30 बजे त उठेको होइन, 10 बज्न आँटिसक्यो। हजुर, आधी घन्टा जति रेस्ट गरेर बल्ल खाना पकाउँछु म त। गर्मी गर्मी त कस्तो पऱ्यो है, तराईमा झन् कस्तो होला। यहाँ त्यस्तो मान्छे पग्लेला जस्तो छ, नसक्ने भगवान्, लास्ट गर्मी। तर म त गर्मीमा त बस्नै सक्दिनँ क्या। कपडा पनि चेन्ज हान्नु पऱ्यो। छ्या, यो कपडा त या 15 मिनट्स जति चाहिँ भइसक्यो मैले रेस्ट गरेको। कपडा पनि चेन्ज हानिदिएको नि त, अलिक खोक्लोवाला लाउनुपर्छ क्या गर्मी महिनामा, यो लास्टै चिया हुन्छ होइन, चिपचिप पसिना आउँछ नि त, अनि कस्तो अनकम्फर्टेबल फिल हुन्छ क्या त्यो टाइटवाला कपडा। त्यही भएर अलिक खोक्लोवाला कपडा मैले लगाइसकेँ। अब चाहिँ म उठेर बनाउँछु सब्जी। जाँगर चाहिँ मलाई छैन होइन, किन होला आजभोलि मलाई केही गर्न जाँगर चल्दैन। छोराले ल्याङ ल्याङ गरिसक्यो, भोक लागेर पनि होला। अब चाहिँ म अल्छी नमानिकन उठेर खाना पकाउनु पर्ने हुन्छ। अब उठ्छु, के गर्नु, गाह्रो छ मलाई, गाह्रो छ। छ्या, राउटे भन्दा चर्को भइसक्यो गाँठी। राउटे पनि कस्तो राम्रो देखिन्छ हौ बरु। अस्ति नै जान्ने पल्टेर मैले होइन, अब ब्याङ्क्स क्या ब्याङ्क्स काट्नु पऱ्यो भनेर आफै जान्ने पल्टेर काटेको, यस्तो भयो होइन। कपाल बिग्रिरहेछ मेरो त्यही माथि है, यस्तै छ। अब के गर्नु त होइन, नराम्रो मान्छेलाई जे गरे पनि नराम्रै देखिन्छ त। खाना पकाउँछु। मेरो किचनको हालत यस्तो छ है। सब्जी सब्जी अस्ति नै बनाएको अचार यहाँ छ। के चाहिँ बनाउने होला त? ल बनाउनु पऱ्यो अब सब्जी। ग्यासमा पनि कराई चढाइदिउँ होइन। भात पनि यतापट्टि बसालौँ न एकपट्टि। कुकरमा भात बसालिसकेँ, कराई बसालिसकेँ मैले होइन। अनि मलाई एकदम अल्छी लागिरहेछ। अनि मेरो छोरालाई यति ठुलो भइसक्यो, दुधु खानुपर्छ भन्छ। दुधु कस्तो दुधु खाने हौ? बुहारी ल्याउने बेला भइसक्यो, रिसाउँछ फेरि। ल गाइज, अब चाहिँ होइन म खाना पकाउँछु। मलाई अल्छी लागिरह होइन, तैपनि अब बनाउनु त पऱ्यो होइन, अब कोही छैन, आफैले गर्नुपर्छ। त्यही हो है। फाइनली मेरो सब्जी चाहिँ रेडी भइसक्यो होइन, चिकन। अब बाबुले खुट्टा खान खोज्छ नि त, खुट्टा छैन रहेछ, दुइटा मात्रै रहेछ, त्यो दुइटा भयो भने यहीँ ल्याइदिएको। अब दुइटालाई के फ्राई गरिरहनु भयो भने मासुसँगै हालिदिएको है। अनि रेडी भइसक्यो। अनि अब त्यही हो, बाबु झोलसँग खान खोज्छ, अलिकति झोल चाहिँ गर्नु पर्ला, नत्र त यत्तिकै ग्रेभीसँग खानु मिठो हुन्थ्यो है। अलिकति झोल थप्छु यसमा म। आधी घन्टा बेसी भयो। हस् हस्, आधी घन्टा बेसी भइसक्यो होइन। खाना पाक्दैछ, मैले झोल पनि हालिसकेँ होइन। अलिकति अलिकति त के भन्नु, हजुरहरू देख्न सक्नुहुन्छ है, किनभने छोराले झोलसँग भात खाने भन्छ क्या। अनि दाल पनि पकाएको छुइनँ, त्यही हो, मासुको झोलसँग मिठै हुन्छ होइन। अनि त्यही हो, अब चाहिँ खाना खानुपर्छ। कतिखेर पाक्छ भनेर वेट गरिरहेको छु। कस्तो आज कति धेरै अल्छी लागेको क्या मलाई, केही गर्ने जाँगरै छैन भने। रुम पनि त्यत्तिकै ध्वस्तै छ होइन, अब हालत यस्तै छ, नुहाएको पनि छैन होइन। थोपडा मात्र पानीले धोएँ, केही पनि लगाएको छैन होइन। थोपडा पनि कस्तो कालो देखेको आज, छ्या कसम के भएको त। अनि लुगा पनि कति धेरै धुनु छ होइन, के के गर्नु छ, गर्नुपर्ने काम छ, तर केही गर्नु मन छैन। Let's see होइन, अब खाना खाएर के गर्नु, जाँगर चल्छ कि चल्दैन होइन। जाँगर चलेन भने महाकसम खाना खाने सुत्दिने हो ड्याङ्गै लगाएर। मेरो छोरा अघिदेखि चिची खाने चिची खाने भनिरहेको छ होइन, पाकेको छैन, अब पाक्दैछ। पाकिसकेपछि चाहिँ हामी खान्छौँ फटाफट होइन। सब्जी चाहिँ बबाल उम्लिसक्यो होइन मेरो।
कलर कस्तो देखेको हौ मेरो सब्जी। यहाँ चाहिँ कस्तो कलरफुल देखेको थियो, यहाँ चाहिँ क्यामेरामा चाहिँ कस्तो फुङ उडेको जस्तो देखिरहेको छ होइन। दामी ल पाकिसक्यो मस्तले। अब चाहिँ खाना खान्छु, बाबुलाई पनि खाना दिन्छु हालेर। अब फुचीलाई भात पस्किदिन्छु म है। बेलुकाको बचेको भात पनि राखेको थिएँ कि थोरै, कस्तो मोटो मोटो दाना भएछ। ल यति चाहिँ सिद्धाउँछ मेरो छोराले। मेरो छोरालाई मनपर्छ खुट्टा, खुट्टा खाने खुट्टा भन्दै थियो। खुट्टा अलिकति हालिदिउँ। अनि मासु पनि उसले अब हड्डी हड्डीवाला खान्छ क्या, यस्तो हड्डीवाला। जिब्रो गरिसक्यो। यस्तो खानु मन छ मासु? केले खाने छोरा, चम्चाले खाने कि हातले खाने?
खुट्टा।
खुट्टा हालिदिइसकेँ, खुट्टा हालिदिइसकेँ मैले। ल नगर छि, ह्यान्ड वास गरेर खान तिमीले। ल हिँड जाउँ उता। मेरो छोरालाई दिनु पऱ्यो। ल आऊ यहाँ आऊ, बसेर खाऊ ल। माम बस। ल आफ्नो पानी आफै बोकेर व्यवस्था गर्दैछ केटोले होइन। ल यहाँ राख पानी यहाँ। ल खाऊ माम, फटाफट खाऊ। हातले खाए पनि हुने नि त नि, ह्यान्ड वास गरेर। केले खाने? चम्चीले? आथा हुन्छ नि, पोल्छ नि, बिस्तारै खाऊ। मोबाइल हेर्दै खानु पर्ने। मोबाइलको हालत ऊ डिस्प्ले झिमिक झिमिक गरिसक्यो, पछाडि पछाडि गर्छ गदाले। ल खाऊ खाऊ, बिस्तारै खाऊ। यो चाहिँ मेरो भात हो होइन। अब भात चाहिँ म यति खान्छु क्या, यति। आया, म नदुब्लाउनुको कारण पनि यही हो। खुट्टा चाहिँ मलाई पनि मनपर्छ, त्यही भएर खुट्टा हालिसकेँ है। गाइज होइन, मैले खाना पस्किसकेँ मेरो लागि। अब चाहिँ म खाना खान्छु है। भ्लग भन्ने कुरा अब पारा यस्तै छ। अनि जे होस् अब पछि पछि म अलि राम्रो इम्प्रुभ गर्ने कोसिस गर्नेछु। अहिलेको लागि चाहिँ म मस्तले खाना खान्छु होइन। सो त्यही हो, आजको लागि चाहिँ मेरो भ्लग यति नै हो। Thank you very much for watching my video till the end है। अनि प्लिज हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। इफ हजुरहरूलाई मनपर्छ भने मात्र है, मन पर्दैन भने चाहिँ जबरजस्ती चाहिँ म गर्दिनँ, किनभने सबैलाई सबै कुरा मनपर्छ भन्ने छैन होइन। कतिजनालाई म मन नपर्न पनि सक्छु, कतिजनालाई मन पर्न पनि सक्छु। त्यही हो साथीहरू। एनिवेज अहिलेलाई चाहिँ म भ्लग एन्ड गर्न चाहन्छु।